ओके, सो अब चाहिँ हामी क्वेसन नम्बर 21 मा पुगिसकेका छौँ है। अब यसपछि एउटा लास्ट क्वेसन मात्रै बाँकी छ अनि सकिन्छ यो सेट पनि। सो क्वेसन नम्बर 21 मा चाहिँ के सोधेको छ त, the balance sheet of a company as in 31st December were given below भनेर चाहिँ हामीलाई यो ब्यालेन्स सिट दिएको छ। यसमा चाहिँ लाइबिलिटिजहरू दिएको छ अनि एसेट्सहरू दिएको छ। इयर 1 र इयर 2 को चाहिँ एसेट्स एन्ड लाइबिलिटिजहरू दिएको छ। अनि हामीलाई चाहिँ एडिसनल इन्फर्मेसन पनि दिएको छ र रिक्वायर्डमा चाहिँ के बनाऊ भनेको छ त, cash flow statement using direct method. र यसको मार्किङ हेर्न सक्नुहुन्छ। यसको मार्किङ चाहिँ कसरी दिएको छ त, 4 + 1 + 2 + 1। अब यो भनेको के होला भन्दाखेरि 4 मार्क्स चाहिँ अपरेटिङ एक्सपेन्सहरूको लागि, I mean operating एक्टिभिटिजहरूको लागि, अनि त्यसपछि 1 मार्क्स चाहिँ के को लागि त, इन्भेस्टिङ एक्टिभिटीको लागि, 2 मार्क्स चाहिँ फाइनेन्सिङ एक्टिभिटीको लागि र 1 मार्क्स चाहिँ लास्टमा हामी जो निकाल्छौँ नि क्लोजिङ क्यास ब्यालेन्स हो त्यसको लागि। अब तपाईँलाई थाहा होला क्यास फ्लो स्टेटमेन्टमा चाहिँ 3 टाइप्स अफ एक्टिभिटिजहरू हुन्छ, एउटा अपरेटिङ एक्टिभिटी, अर्को इन्भेस्टिङ र अर्को चाहिँ फाइनेन्सिङ। अनि त्यसपछि हामीले निकाल्नुपर्ने के हुन्छ त, क्लोजिङ क्यास ब्यालेन्स निकाल्नुपर्ने हुन्छ। अनि त्यसपछि अब यसमा एउटा अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि क्यास फ्लो स्टेटमेन्ट भनेको के हो त, क्यास चाहिँ कसरी फ्लो भइरहेको छ एउटा कम्पनीमा त्यसलाई देखाउने, क्यास इन भइरहेको छ कि क्यास आउट गइरहेको छ त्यो कुरालाई देखाउने भनेकै क्यास फ्लो स्टेटमेन्टले त हो। सो जुन पनि एक्टिभिटीले चाहिँ यदि कम्पनीमा क्यास इन गराउँछ भनेपछि त्यसलाई हामीले एड गर्ने, अनि जुनै पनि एक्टिभिटीले चाहिँ क्यास आउट गराउँछ भनेपछि चाहिँ त्यसलाई लेस गरिदिने के। सो त्यो कुरा बुझ्ने। यसमा क्यास के भइरहेको छ, क्यास इन आइरहेको छ कि क्यास हाम्रो कम्पनीबाट गइरहेको छ त्यो कुरा हेर्ने कि आउँदैछ क्यास भित्रिँदैछ भनेपछि चाहिँ हामीले के गर्नु पर्यो, प्लस, अनि क्यास बाहिरिँदैछ कम्पनीबाट गइरहेको छ भनेपछि चाहिँ त्यसलाई लेस गर्नुपर्छ। ओके, ल अब हामीले चाहिँ क्यास फ्लो स्टेटमेन्ट बनाउनु पर्यो हैन। अनि त्यसको लागि चाहिँ अब फर्मेट तयार पार्ने। यसको फर्मेट एकदमै सिम्पल छ। सुरुमा चाहिँ क्यास फ्लो स्टेटमेन्ट भनेर माथि लेखिदिने, अनि त्यसपछि यसको फर्मेट के हुन्छ त, particulars amount RS amount RS गरेर चाहिँ 3 कलम टेबल बनाउने। यो एएमटी भनेको अमाउन्ट हो के, सर्ट फर्म एएमटी लेखेको मैले। ओके, सो अब सुरुमा चाहिँ के आउँछ त, सुरुमा चाहिँ अपरेटिङ एक्टिभिटी आउँछ। सो अपरेटिङ एक्टिभिटी भनेर लेख्नु पर्यो। एमा चाहिँ operating activities. Okay, so operating एक्टिभिटीभित्र के के पर्छ भन्दाखेरि जस्तो cash collection from customer, cash paid to suppliers भयो, अनि cash paid to employees and other operating एक्सपेन्सहरू भयो। सो त्यो कुराहरू चाहिँ के भित्र पर्छ त, यो अपरेटिङ एक्टिभिटीभित्र। एउटा कम्पनी चाहिँ चलाउँदाखेरि जे जे पनि खर्च या त केही इन्कम आइरहेको छ त्यो कुराहरू चाहिँ यो भित्र पर्ने भयो कि अपरेसनमा लाग्ने जे जे कुराहरू हुन्छ नि सबै त्यो चाहिँ अपरेटिङ एक्टिभिटिजहरूभित्र पर्छ। सो सुरुमा चाहिँ के हुन्छ त, वानमा cash collection from customers. Okay, so cash collection from कस्टमरमा के पर्छ थाहा छ? सुरुमा चाहिँ सेल्स पर्छ, किनभनेपछि हामीले चाहिँ सामान बेचेपछि कस्टमरहरूबाट क्यास कलेक्ट गर्छौँ नि, त्यही भएर चाहिँ सेल्स यसमा पर्छ के। सो सुरुमा के लेख्ने त, सेल्स भनेर लेख्नु पर्यो। र सेल्स हामीलाई चाहिँ 3 लाख दिएको छ। यो एडिसनल इन्फर्मेसनमा हेर्ने, सेल्स चाहिँ कति दिएको छ, 3 लाख। ओके, सेल्स भयो। अनि त्यसपछि अब यसमा के पर्ला त, अब हामीले चाहिँ ब्यालेन्स सिटमा खोज्नु पर्यो अरू के के कुरा पर्छ भन्ने कुरा है। ल अब यो सेयर क्यापिटल त पर्दैन, रिटेन अर्निङ पनि पर्दैन, क्रेडिटर्स पनि पर्दैन, एक्सपेन्स पेएबल पनि पर्दैन। सो लाइबिलिटीमा भएको केही कुरा पनि यसमा परेन। अब हामीले के गर्नु पर्यो, एसेटतिर जानु पर्यो। एसेटमा चाहिँ फिक्स्ड एसेट पर्दैन, इन्भेन्ट्री पनि यसमा पर्दैन, अनि अर्को चाहिँ डेटर्स दिएको छ। डेटर्स चाहिँ यसमा पर्छ। डेटर्स भनेको को हो त, डेटर्स भनेको यस्तो पार्टी हो जोबाट चाहिँ हामीले के गर्न बाँकी छ, क्यास कलेक्ट गर्न बाँकी छ। So cash collection from customer भयो नि त। सो अब यो डेटर्स चाहिँ के भएको छ हेर्ने है त। यसमा इयर 1 र इयर 2 दिएको हुन्छ कि इयर 1 र इयर 2 मा चाहिँ के कस्तो, इयर 1 भन्दा इयर 2 मा के कस्तो चेन्ज आइरहेको छ त्यो हेर्नु पर्यो हामीले। सो अब हेरौँ है, इयर 1 मा चाहिँ डेटर्स भनेर 40,000 छ अनि इयर 2 मा चाहिँ 12,500 मात्रै छ। सो के भयो त, डेटर्स त डिक्रिज भयो। सो अब डिक्रिज इन डेटर्स भनेको के होला त, कसरी डिक्रिज हुन्छ डेटर्स? हामीले पाउनुपर्ने कुरा चाहिँ कम भयो के। सो कसरी होला, जतिखेर हामीले पाइसक्छौँ त्यो कुरा त्यसपछि पो कम होला। जस्तो तपाईँले चाहिँ आफ्नो साथीलाई 10,000 दिनुभयो है, अनि त्यसपछि तपाईँको साथीले चाहिँ तपाईँलाई अब 10,000बाट 5,000 मात्रै दिन बाँकी छ के।
सो उसले 5,000 तपाईँलाई दिएको होला नि त, त्यो 5,000को जो क्यास छ तपाईँसँग इन भयो नि, त्यही भएर त अब उसले 5,000 मात्रै दिन बाँकी छ। हो त्यही कुरा हो कि डेटर्सको पनि। डेटर्स सुरुमा चाहिँ 40,000 छ, त्यसपछि 12,500 छ। यसको मतलब त्यो डेटर्स जसले दिन बाँकी थियो उसले चाहिँ हामीलाई बाँकी पैसा दिइसक्यो, त्यही भएर अब उसले चाहिँ 12,500 मात्रै दिन बाँकी छ नि त। सो यतिखेर के भयो त, क्यास इन आयो के। अब हामीले के गर्नु पर्यो त, यसमा डिक्रिज इन डेटर्स भनेर लेख्ने। डिक्रिज इन डेटर्स कतिको भएको छ त, 40,000 माइनस यो 12,500 चाहिँ कति हुन्छ त, 27,500। सो 27,500 चाहिँ ओके, यो सेल्सलाई पनि इनर कलममै राखिदिउँ, 3 लाख। अनि त्यसपछि 27,500 यसमा एड हुन्छ के, यो लेस हुँदैन, किनभने क्यास त इन भएको छ नि, जे जे कुराले क्यास इन हुन्छ त्यसलाई चाहिँ हामीले एड गर्नुपर्छ, हामीले अघि नै बुझिसकेका थियौँ। सो 27,500 डिक्रिज इन डेटर्स भएको, त्यही भएर चाहिँ त्यो के भयो त, अहिले हामीले एड गरेको त्यसलाई। ल अब यो पनि भयो है। अनि त्यसपछि ब्याङ्क ब्यालेन्स पनि यसमा पर्दैन। सो यो ब्यालेन्स सिटमा भएको केही कुरा पनि पर्दैन, अनि एडिसनल इन्फर्मेसनमा भएको सेल्स हामीले लेखिसक्यौँ, बाँकी चाहिँ केही पनि पर्दैन। सो यसैलाई नै टोटल गरिदिनु पर्यो। र यो चाहिँ कति भयो त, 3,27,500। यो चाहिँ के भयो त, total operating sorry cash collection from कस्टमरको चाहिँ टोटल यति भयो। ओके ल अब अर्को चाहिँ के छ त, Cash paid to suppliers. Cash paid to suppliers चाहिँ अब यसमा के के हुन्छ त, कस्ट अफ गुड्स सोल्डको कुराहरू, क्रेडिटर्सको कुराहरू, सो यो चाहिँ यो भित्र पर्छ। सो हामीले अब खोज्नु पर्यो के के छ भनेर। यहाँ कस्ट अफ गुड्स सोल्ड भनेर 1,80,000 दिएको छ। सो यो चाहिँ क्यास पेड टु सप्लायरमा पर्छ। कस्ट अफ गुड्स सोल्ड भनेको जो हामीले यो सामानहरू बेचेका छौँ नि सेल्समा, सो त्यसमा लागेको खर्च, त्यसमा लागेको खर्चहरू के छ त्यो त अब हामीले लेस गर्नुपर्छ नि त। सो सुरुमा के लेख्नु पर्यो यसमा, कस्ट अफ गुड्स सोल्ड, र यो चाहिँ कति छ त, 1,80,000। यसलाई हामी माइनसमा गरिदिन्छौँ किनभने यो खर्च हो, खर्च भनेको के हुन्छ त, खर्चले गर्दा कम्पनीबाट क्यास आउट जान्छ। सो क्यास आउट हुनु भनेको चाहिँ हामीले यता लेस गर्नु पर्यो। सो यो भयो। अनि अरू चाहिँ अब के के पर्छ हामीले ब्यालेन्स सिटमा खोज्नु पर्यो। लाइबिलिटीमा यो सेयर क्यापिटल छ पर्दैन, रिटेन अर्निङ पर्दैन, तर क्रेडिटर्स पर्छ। क्रेडिटर्स चाहिँ के भएको छ त्यो हेर्ने सुरुमा। इयर वानमा 20,000 छ, इयर टूमा चाहिँ कति छ त 30,000 छ। सो के भएको छ त, क्रेडिटर्स चाहिँ इन्क्रिज भएको छ, हामीले तिर्नुपर्ने कुरा बढेको छ। सो के भयो होला त, त्यसको मतलब हामीले तिरेको, सरी हामीलाई चाहिँ कसैले उधार दिएको होला नि, त्यही भएर त के भयो, हामीले अब तिर्नुपर्ने कुरा बढ्यो। सो यसमा के गर्नु पर्यो त, इन्क्रिज इन क्रेडिटर्स भनेर चाहिँ 10,000 एड गरिदिने के। क्रेडिटर्स कतिखेर इन्क्रिज हुन्छ, जतिखेर हामीले उधारमा सामान ल्यायौँ या त कसैसँग लोन माग्यौँ होइन, कसैसँग बरो माग्यौँ, सो त्यो के भयो त, त्यो क्रेडिटर्स इन्क्रिज भयो। अब हामीले चाहिँ उधारमा सामान त ल्यायौँ तर हामीले अहिलेसम्म क्यास त तिरेको छैन नि, सो क्यास इन नै छ अहिले, त्यही भएर चाहिँ यसलाई प्लस गरेको के। सो इन्क्रिज इन क्रेडिटर्स के हुन्छ त, प्लसमा जान्छ। ओके, सो यो भयो, क्रेडिटर्स पनि भयो। अनि अर्को कुरा के छ, एक्सपेन्स पेएबल यसमा आउँदैन, फिक्स्ड एसेट पनि आउँदैन, तर इन्भेन्ट्री चाहिँ आउँछ। इन्भेन्ट्री भनेको के हो त, सामानहरू स्टक हुन्छ नि, त्यसलाई इन्भेन्ट्री भन्छ। अनि त्यसलाई चाहिँ हामीले किन्नुपर्छ नि त। सो त्यतिखेर हामीले सप्लायर्सहरूलाई चाहिँ तिर्नुपर्छ के, क्यास पेड टु सप्लायर्स। अब हामीले सामान ल्याएपछि त सप्लायरबाट त ल्याउने भयौँ नि, अनि उनीहरूलाई त तिर्नु पर्यो। सो त्यही भएर चाहिँ यसलाई हामीले क्यास पेड टु सप्लायरमा राख्छौँ, क्यास कलेक्सन फ्रम कस्टमरमा राख्ने होइन। अब यसमा चाहिँ हामीले यो डेटर्सहरू अनि एकाउन्ट रिसिभेबलका कुराहरू देखेर चाहिँ त्यो एसेट नै हो, अनि फेरि यो चाहिँ क्यास कलेक्सन फ्रम कस्टमरमा जान्छ भन्ने कुरा पनि होला, धेरै जस्तो थिङ्किङ त्यस्तो पनि हुन्छ, तर त्यो चाहिँ होइन। इन्भेन्ट्री चाहिँ केमा आउँछ त, क्यास पेड टु सप्लायर्समा आउँछ, किनभने चाहिँ इन्भेन्ट्री भनेको सामान हो र त्यसलाई हामीले किन्नुपर्छ, अनि किन्दाखेरि हामीले के गर्नुपर्छ त, सप्लायर्सहरूलाई पे गर्नुपर्छ। So that's why we should write that in cash paid to suppliers. Okay, so यसमा के लेख्नु पर्यो त, यो इन्भेन्ट्री चाहिँ के भएको छ, इन्क्रिज भएको छ। सो इन्क्रिज इन इन्भेन्ट्री किन कसरी इन्क्रिज भयो त, इयर वानमा 10,000 मात्रै छ, इयर टूमा चाहिँ 35,000 छ। सो के भएको होला त, हामीले पर्चेज गरेको होला नि, त्यही भएर त इन्भेन्ट्री इन्क्रिज भएको छ।
सो 20 सरी कतिले 25,000ले चाहिँ के भएको छ त? इन्भेन्ट्री बढेको छ। हामीले पर्चेज गऱ्यौँ। अब इन्भेन्ट्री पर्चेज गर्दाखेरि के हुन्छ? क्यास आउट जान्छ नि। तपाईँले फ्रीमा कसैले सामान दिन्छ? दिँदैन। सो त्यही भएर चाहिँ इन्भेन्ट्री पर्चेज गर्दाखेरि के भएको छ त? क्यास आउट गएको छ र क्यास आउट गएपछि हामीले यसलाई के गर्नु पर्यो त? लेस गर्नु पर्यो। सो लेस कति गर्ने त? 25,000। बुझ्नुभयो? इन्भेन्ट्री इन्क्रिज भएपछि के हुन्छ? हामीले पर्चेज गरेको छ भन्ने बुझिन्छ। अनि पर्चेज गर्दाखेरि चाहिँ के हुन्छ त? पर्चेज गर्दाखेरि क्यास आउट जान्छ। इन्भेन्ट्री आउँछ हामीलाई त्यो त थाहा छ, तर इन्भेन्ट्रीसँगको सरोकार छैन अहिले। हामीलाई केसँग सरोकार छ? हामीलाई क्याससँग सरोकार छ। क्यास इन हुन्छ एड, क्यास आउट जान्छ लेस, त्यो मात्रै सरोकार छ। इन्भेन्ट्री त आयो, त्यो कुराको मतलब छैन। ल अब इन्क्रिज इन इन्भेन्ट्री पनि भयो है। अनि त्यसपछि अरू के पर्छ यसमा? ब्याङ्क ब्यालेन्स पर्दैन, यो भइसक्यो, सबै कुरा भइसक्यो। सो अब यसको पनि हामीले के गर्नु पर्यो त? टोटल निकाल्ने। यो चाहिँ कति भयो? 1,80,000 माइनसमा छ, प्लस 10,000 छ अनि माइनस चाहिँ 25,000 छ। सो यो चाहिँ कति भयो भन्दाखेरि 1,95,000 चाहिँ माइनसमा आयो। ओके, अब थर्डमा के हुन्छ त? Cash paid to employees and other, sorry operating expense लेखिदिउँ, अपरेटिङ एक्सपेन्स। ओके, सो यसमा चाहिँ के के पर्छ त? Cash paid to employees and operating expense चाहिँ खर्चहरू छ नि अफिसमा हुने, सो त्यो चाहिँ यो भित्र पर्ने भयो के। ल अब के पर्छ त यसमा? एक्सपेन्स पेएबल भन्ने छ, यो भनेको खर्च भयो नि, outstanding expense, expense payable. So के भएको छ त हेरौँ है। इयर वानमा 25,000 छ, इयर टूमा चाहिँ 17,500 छ। सो के भयो त? एक्सपेन्स पेएबल भनेको आउटस्ट्यान्डिङ एक्सपेन्स, तिर्न बाँकी एक्सपेन्स। इयर वानमा कति छ? 25,000 छ र इयर टूमा 17,500 मात्रै छ। सो के भयो होला त? तपाईँले तिर्नुपर्ने कुरा कतिखेर कम हुन्छ? जतिखेर तपाईँले तिर्नुहुन्छ नि हो। अब तिरिसकेपछि बल्ल पो कम हुन्छ। सो तिर्दाखेरि के हुन्छ? तपाईँको कम्पनीबाट त क्यास आउट जान्छ नि हो। त्यही भएर यसलाई के गर्नु पर्यो त? डिक्रिज इन एक्सपेन्स पेएबल भनेर चाहिँ कतिले डिक्रिज भएको छ? 25,000 माइनस 17,500 चाहिँ कति हुन्छ? 7,500। सो यो चाहिँ माइनस हुन्छ कि, किनभनेपछि त्यो तिर्नुपर्ने कुरा कम भएको छ, तपाईँले तिर्नु भएको छ नि त, तिर्दाखेरि क्यास आउट गयो र क्यास आउट जानु भनेको हामीले त्यसलाई लेस गर्नुपर्छ। सो त्यही भएर चाहिँ डिक्रिज इन एक्सपेन्स पेएबल के भएको हो त? माइनस भएको। ओके, ल यो पनि भयो। अनि अरू यसमा के पर्छ हेर्ने है, एडिसनल इन्फर्मेसनमा पनि हेर्नु पर्यो। एडिसनल इन्फर्मेसनमा के दिएको छ त? सेल अफ फिक्स्ड एसेट पर्दैन, पर्चेज अफ फिक्स्ड एसेट पर्दैन, डिभिडेन्ड पेड पर्दैन, तर अपरेटिङ एक्सपेन्स भनेर 40,000 दिएको छ, यो चाहिँ पर्छ। सो यसलाई हामीले लेख्नु पर्यो। के लेख्ने त? अपरेटिङ एक्सपेन्स कति दिएको छ? 40,000। सो 40,000 भयो यो। अब अपरेटिङ एक्सपेन्स भनेको के भयो त? त्यो भनेको त खर्च भयो नि। सो खर्चलाई हामीले के गर्नु पर्यो त? लेस गरिदिनु पर्यो। सो यसलाई के गर्ने त? ब्राकेटमा राखिदिने, अपरेटिङ एक्सपेन्स लेस गर्नु पर्यो। खर्चले के हुन्छ? क्यास आउट जान्छ नि। सो यति मात्रै छ यसमा पनि। सो टोटल लेखिदिनु पर्यो। यसको टोटल चाहिँ कति भयो त? 47,500 माइनसमा। ओके, सो अरू केही कुरा छ भने चाहिँ त्यसलाई पनि हेर्नु पर्यो है त। ओके, सो अरू चाहिँ यसमा पर्ने केही पनि छैन। सो हामीले चाहिँ के गर्नु पर्यो त? Net cash from operating activities भनेर निकाल्ने। र यो चाहिँ कसरी निकाल्छौँ? 1 + 2 + 3 यिनीहरू तिनटैलाई चाहिँ एड गरेर यो निकालिदिने। सो हामीले के गर्नु पर्यो? 3,27,500बाट चाहिँ 1,97,500 घटाउने अनि 47,500 चाहिँ घटाउने, अनि त्यसपछि के आउँछ त हाम्रो net cash from operating activities, र यो चाहिँ कति आउँछ? 85,000। ओके, यति आयो। अब यो सक्यो, अपरेटिङ एक्टिभिटिजको काम सक्यो। अब चाहिँ अर्को के को टर्न छ त? अब चाहिँ बीमा investing activities. Okay, so investing एक्टिभिटिजभित्र के पर्छ?
जस्तो कम्पनीले इन्भेस्ट गरेको हुन्छ नि केहीमा, मसिनरी या त केही ल्यान्ड एन्ड बिल्डिङमा या त इन्भेस्टमेन्ट नै गरेको हुन्छ, त्यो कुराहरू चाहिँ यसमा पर्ने भयो कि इन्भेस्ट गरेको। सो त्यो चाहिँ लगानी हो नि त। जस्तो मसिन किन्नु भयो भनेपछि त्यो एकैचोटिमा खर्च हुँदैन नि, त्यो भनेको लगानी हो कि कम्पनीको। सो लगानीहरू चाहिँ यसमा पर्ने भयो। ल, इन्भेस्टिङ एक्टिभिटिजहरूमा चाहिँ के के पर्छ अब हामीले हेर्नु पर्यो है। यहाँ चाहिँ फिक्स्ड एसेट दिएको छ। अनि हामीले एउटा अर्को कुरा के बुझ्नुपर्छ भन्दाखेरि यदि इन्भेस्टिङ एक्टिभिटिजहरूको कुरा चाहिँ हामीले एडिसनल इन्फर्मेसनमा दिएको छ भनेपछि त्यसलाई चाहिँ हामीले जो ब्यालेन्स सिटको कुरा छ नि त्यसलाई बिर्सिदिने। सो हामी अब एडिसनल इन्फर्मेसनमा हेर्छौँ, यहाँ सेल अफ फिक्स्ड एसेट अनि पर्चेज अफ फिक्स्ड एसेट दिएको छ, त्यही भएर चाहिँ हामी अब यो ब्यालेन्स सिटको फिक्स्ड एसेटको कुरालाई चाहिँ इग्नोर गरिदिन्छौँ, यसलाई हामी हेर्दैनौँ, किनभने एडिसनल इन्फर्मेसनमै दिएको छ नि त यसको बारेमा। सो त्यही भएर चाहिँ हामीले यो एडिसनल इन्फर्मेसनका कुरालाई मात्रै राख्ने, यसलाई चाहिँ नहेर्ने। दुइटै राखेपछि रङ हुन्छ के, बुझ्नुभयो? धेरै जस्तोले दुइटै राखिदिन्छ अनि यो दुइटै दिएको छ कन्फ्युज पनि हुन्छ है, अनि त्यही भएर कन्फ्युज हुने होइन। सो यसलाई चाहिँ इग्नोर गर्ने। यदि हामीले एडिसनल इन्फर्मेसनमा चाहिँ दिएको छ यो फिक्स्ड एसेटका कुराहरू भनेपछि चाहिँ हामीले यो ब्यालेन्स सिटको कुरालाई चाहिँ बिर्सिने। ओके, ल अब यहाँ के छ त, purchase of fixed asset. Purchase of fixed asset भनेर चाहिँ हामीलाई कति दिएको छ, 1,10,000। अब एसेट्सहरू पर्चेज गर्दाखेरि के हुन्छ त, एसेट पर्चेज गर्नु भएपछि क्यास आउट जान्छ। सो क्यास आउट गएपछि हामीले के गर्नु पर्यो त, लेस गर्नु पर्यो। सो पर्चेज भयो। अनि त्यसपछि अर्को चाहिँ के छ, sale of fixed asset, sales of fixed asset. अब एसेट बेच्दाखेरि के हुन्छ, बेच्दाखेरि त पैसा आउँछ नि, पर्चेज गर्दाखेरि पैसा जान्छ भनेपछि एसेटलाई बेच्दाखेरि त पैसा आउला। सो यसलाई चाहिँ हामीले प्लस गर्नु पर्यो 25,000, यो पनि भयो। अनि अरू केही कुरा पर्छ यसमा, अरू केही पनि छैन। सो यसलाई चाहिँ हामीले टोटल गरिदिनु पर्यो। सो यो के भन्ने त यसलाई, net cash from investing activities. र यो चाहिँ कति आउँछ भन्दाखेरि 1,10,000 माइनस यो, ओके सो यो पनि कति आयो त, 85,000 आयो, तर माइनसमा आयो। Net cash from investing activity पनि भयो। ओके, ल अब लास्टमा हाम्रो के बाँकी छ त, फाइनान्सिङ एक्टिभिटी मात्रै बाँकी छ। सो त्यसलाई हामी अब गर्छौँ, तर यता चाहिँ के भयो त, ठाउँ पुगिरहेको छैन। सो म चाहिँ यसलाई मेटाइदिन्छु। ओके, ल लास्ट के बाँकी रह्यो, investing activity, sorry financing activities. Okay, so financing एक्टिभिटिजहरूभित्र के के पर्छ त, फाइनान्स रिलेटेड कुराहरू, जस्तो सेयरको कुरा भयो, डिभिडेन्डको कुरा भयो, डिबेन्चरको कुराहरू भयो, कम्पनीले चाहिँ कहाँ कहाँबाट फाइनान्स गर्छ अनि कसलाई तिर्छ होइन, त्यो कुरा चाहिँ फाइनान्सिङ एक्टिभिटिजभित्र पर्छ। ओके सरी, ल सेयर क्यापिटल हेरौँ है त। सेयर क्यापिटल इयर वानमा 3 लाख छ, इयर टूमा पनि 3 लाख नै छ, न त बढेको छ न त घटेको छ, केही पनि भएको छैन। सो यसलाई हामी लेख्दैनौँ, क्यास फ्लो भएको छैन के अहिले, बुझ्नुभयो? यदि सेयर क्यापिटल बढेको हुन्थ्यो भनेपछि इस्यु अफ सेयर क्यापिटल भनेर हामी एड गर्थ्यौँ, यदि सेयर क्यापिटल घटेको हुन्थ्यो भनेपछि चाहिँ के गर्थ्यौँ त, रिडेम्सन अफ सेयर क्यापिटल भनेर हामीले घटाइदिन्थ्यौँ। तर यसमा केही भएकै छैन, चेन्ज नै भएको छैन, क्यास फ्लो नै भएको छैन भनेपछि चाहिँ त्यसलाई लेख्दैनौँ के, बुझ्नुभयो? सो यसलाई हामी लेख्दैनौँ। रिटेन्ड अर्निङ यसमा पर्दैन। रिटेन्ड अर्निङ भनेको त्यसले केही क्यास फ्लो गराउँदैन कि, क्यास इन पनि गराउँदैन, क्यास आउट पनि गराउँदैन। त्यो भनेको के हो त, कम्पनीले रिटेन गरेर राखेको आफ्नो नेट प्रफिटबाट एउटा सर्टेन हिस्सा हो। सो त्यसलाई चाहिँ हामी केही गर्दैनौँ। सो यो पनि भयो। अनि त्यसपछि अरू के पर्छ यसमा भन्दाखेरि हामीले एडिसनल इन्फर्मेसनमा हेर्ने डिभिडेन्ड पेड रहेछ, डिभिडेन्ड पेड चाहिँ यसमा पर्छ। सो डिभिडेन्ड पेड भनेर लेखिदिउँ, डिभिडेन्ड पेड। र डिभिडेन्ड चाहिँ 30,000 तिरेको रहेछ। अब डिभिडेन्ड पे गर्दाखेरि त अभियसली पैसा त जान्छ नि, हो त्यही भएर चाहिँ माइनस 30,000 गरेको। अब अरू केही कुरा पनि छैन, यसलाई नै लेखिदिनु पर्यो net cash from financing activities. र यो चाहिँ कति आउँछ त, 30,000 माइनसमा, माइनस 30,000। ओके, ल यो पनि आयो। अब हामीले के निकाल्नु पर्यो त, net change in cash.
र यो चाहिँ कसरी आउँछ? A plus B plus C, यो तिनटैलाई जोडेर आउँछ के। जो हामीले अपरेटिङ एक्टिभिटिजबाट निकाल्यौँ त्यसको टोटल, अनि इन्भेस्टिङ एक्टिभिटीबाट निकाल्यौँ र फाइनेन्सिङ एक्टिभिटीको जो टोटल निकालेका छौँ नि, हो तिनीहरू तिनटैलाई चाहिँ जोडेर के आउँछ त? Net change in cash. अब यो 85,000 माइनस 85,000 अनि माइनस 30,000 गर्दाखेरि कति आउँछ त? माइनस 30,000। बुझ्नुभयो? A plus B plus C गरेको के। Okay, so net change in cash आयो। अब यसमा चाहिँ हामीले के गर्नु पर्यो? एड ओपनिङ ब्याङ्क ब्यालेन्स, जो यो इयर वानको दिएको छ नि यो 65,000, यो भनेको ओपनिङ ब्यालेन्स हो के। किन हो थाहा छ? यो के हो? इयर वानको लागि यो क्लोजिङ ब्यालेन्स भयो, तर इयर टूको लागि त यो ओपनिङ ब्यालेन्स हुन्छ नि त। हो त्यही भएर चाहिँ हामीले के गर्छौँ, यो ओपनिङ ब्यालेन्स भनेर यो 65,000लाई चाहिँ यसमा जोडिदिन्छौँ। अब लास्टमा के आयो त हाम्रो? क्लोजिङ ब्याङ्क ब्यालेन्स, र यो चाहिँ कति आयो? -30 प्लस 65 गर्दाखेरि चाहिँ 35,000 आयो। ओके, ल यो चाहिँ यसरी आयो। ल अब एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरि यहाँ हेर्नुहोस् न, यता यो क्लोजिङ क्यास ब्यालेन्स इयर टूको कति आछ? 35,000 आछ। हामीले निकाल्यौँ पनि कति? 35,000। यसको मतलब हामीले राइट गऱ्यौँ के, आन्सर यही हो। हामीले निकाल्नु पर्ने के हुन्छ, यदि हामीलाई क्वेसनमा चाहिँ क्लोजिङ क्यास ब्यालेन्स दिएको छ, सरी क्लोजिङ क्यास ब्यालेन्स या त क्लोजिङ ब्याङ्क ब्यालेन्स, यो ब्याङ्क ब्यालेन्स पनि दिन्छ, कहिले क्यास ब्यालेन्स पनि दिन्छ, कहिले ब्याङ्क एन्ड क्यास ब्यालेन्स पनि दुइटै पनि दिन्छ। सो हामीले चाहिँ यसलाई हेर्ने के, यो कहीँ पनि परेन नि, हामीले यसलाई कहीँ लेखेनौँ किन भनेपछि यो लास्टमा यता काम लाग्छ नि त, त्यही भएर। Okay, so closing cash balance 35,000 आयो, यो निकालेको हामीले राइट भयो नि त। सो यसरी बुझ्ने, हामीले गरेको क्वेसन यो पुरै गरेको सल्भ गरेको राइट छ कि रङ छ भन्ने कुरा यसरी बुझिन्छ कि क्लोजिङ क्यास ब्यालेन्स आयो, यसको मतलब हामीले राइट गऱ्यौँ। ल सो यति हो निकाल्ने। क्यास फ्लो स्टेटमेन्ट एकदमै सिम्पल छ। क्यास इन र क्यास आउट कस्तो कस्तो एक्टिभिटीहरूले भइरहेको छ त्यो कुरा हामीले लेख्नु पर्यो, एड गर्ने यदि क्यास इन हुन्छ, लेस गर्ने यदि क्यास आउट जान्छ, त्यति मात्रै गरेपछि हाम्रो यो आन्सर आउँछ। र आन्सर पनि त्यही दिएकै हुन्छ, मैले भनिसकेँ कसरी हेर्ने भनेर। सो यो पनि सक्यो क्वेसन नम्बर 21। अब चाहिँ last question, question number 22। Okay,